अरे भने उसले समस्या राखेको अरे, तर उसले त केटोले चाहिँ त्यो फेसबुकमा ब्लक गरिदियो, ब्लक गर्यो, गरेपछि अनि कोही सम्पर्क नै भएन भन्ने खालको कुरा गर्यो।
ए, महिलाले चाहिँ आफ्नो समस्याहरू यस्तो यस्तो भयो, अब हाम्रो बच्चा भयो भन्ने खालको।
हजुर हजुर, यस्तो भयो ल कसो गरौँ भनेर त्यो केटोलाई भनेको थियो अरे।
ए, के गरौँ भनेको थियो अरे?
त्यसो भन्दा अब बस्यो के गर्ने भनेर त्यो केटोलाई भन्दाखेरि उसले ब्लक हान्यो अरे फेसबुकमा पनि।
ए हजुर।
त्यति भइसकेपछि अब तपाईँले उता गएछ, अब उसको त्यो पेटमा बच्चा हुर्किरह्यो, हुर्किएपछि अब त्यो जन्माएछ, जन्माएपछि उनले अब सायद आफूलाई अब अप्ठ्यारो हुने देख्यो, त्यो भएपछि अनि यसो जङ्गलमा लगेर अब सटक्कै जन्माएर त्यसलाई चाहिँ फालिदिँदाखेरि म बाँच्छु भन्ने हिसाबले उसले त्यो गरेको देखियो।
जस्तो चाहे होइन, उनले त्यो महिलाले चाहिँ अब त्यो बच्चा जन्माएर चाहिँ के अब त्यो हत्या गर्नको लागि, कुकर्म गर्नको लागि कसरी के प्रयोग गरेछ अथवा चाहिँ कसरी त्यहाँ राखिएछ, के रहेछ सर?
त्यो फोटो हेर्दाखेरि अनि त्यो भिडियो हेर्दाखेरि के त्यो नाल हुन्छ नि, बच्चाको नाभि, त्यो नाभि लामो आएको छ, त्यो नाभिले नै घाँटीमा बटारेको अवस्था छ त्यो बच्चाको चाहिँ।
हजुर। ए, त्यसरी नै हुन सक्ने देखिन्छ है त्यो घटनाको प्रकृति हेर्दाखेरि।
हजुर, त्यो भिडियो, हजुर भिडियो र त्यो अनि उसले चाहिँ हामीले त्यो म पनि त्यो ठ्याक्कै पुगेन त्यो भिडियो हेर्दाखेरि अनि यसो एउटा त्यो ढुङ्गाको सेपमा चाहिँ यसरी घुसाएको रहेछ, त्यस्तो देखियो भिडियो चाहिँ देखियो।
अँ अँ
त्यहाँनिर त्यो अब त्यो महिलाको चाहिँ श्रीमान विदेश भएको,
हजुर हजुर, सरिताको। हजुर अस्मिता।
हजुर, अनि अर्को मान्छेसँग चाहिँ यसको अलिकति माया प्रीति बसेको रहेछ।
हजुर हजुर
अर्को मान्छेसँग उसको चाहिँ अलिकति सम्बन्ध भएछ
हजुर हजुर हजुर
है, बुझ्नुभयो नि, अर्को मान्छेसँग सम्बन्ध भयो, सम्बन्ध भइसकेपछि के हो भने त्यो पेट बस्यो, पेट बसेपछि अब त्यो मान्छे पनि त्यो पेट बगाउने मान्छे पनि विदेशी नै गएको रहेछ।
हजुर। अँ
अनि त्यसो भइसकेपछि
कति कति समय अगाडि जुन त्यो गर्भ बसाउने समय पुरुष भनौँ उनलाई होइन, उनी कति समय अगाडि चाहिँ बाहिर गएर रहेछन्?
खै कति 8-10 महिना भएको अरे।
8-10 महिना। अनि त्यसपछि के भएछ अरू सर?
अनि
जस्तो त्यो बच्चाको उनले कति समय तपाईँहरूले पछि बुझ्दाखेरि चाहिँ कति समयमा बच्चा जन्मेको अनि कति समयमा चाहिँ शिशुको हत्या गरेको अथवा चाहिँ घटना कसरी घटाइएको रहेछ सर?
त्यो त्यहाँ घटनाको उसमा घटनास्थलमा हेर्दाखेरि के देखिन्छ भने त्यहाँनिर उसले अलिक पर गएर जङ्गलमा घरदेखि करिब 1 किलोमिटर टाढा गएर।
ठिक छ, हामी त्यहीँ स्थलमै छौँ अहिले, त्यो नजिकै छौँ, घटनास्थलको पेरिफेरीमै छौँ।
ए हजुर हो, हजुर हजुर, ए त्यही हुनुहुन्छ भने त त्यहाँको अझै मलाई भन्दा त्यहाँका चाहिँ छिमेकीसँग हजुरहरूले रिपोर्ट दिँदाखेरि अझै बेटर हुन्छ।
हजुर हजुर। हामीले ठिक छ, हामीले त्यो बुझ्यो, तर आधिकारिक रूपमा तपाईँसँग बुझौँ भन्ने कुरा हो होइन। अनि त्यो
त्यहाँ उहाँको देवरको म नम्बर दिन्छु, त्यहीँ हुनुहुन्छ त्यो घरका मान्छेको।
अनि ठिक छ, हामी भेट्छौँ। अनि त्यो तपाईँ घटनास्थल चाहिँ आउनु भएन है?
म घटनास्थलमा म आइनँ, त्यहाँ सबै साथीभाइले जानकारी दिएअनुसार मैले चाहिँ त्यहाँनिर यहाँ उर्लारीमा आएको त्यहाँ ल्याएको थिएँ, त्यहाँ गएर मैले त्यहाँ भेटेँ, प्रहरी सरसँग पनि छलफल गरेँ।
अनि जस्तो प्रहरीसँग कुरा गर्दा चाहिँ उहाँहरूको के आयो रेस्पोन्स अथवा फिडब्याक के दिनुभयो उहाँहरूले?
ए उहाँहरूले पनि त्यही कुरा गर्नुभयो, सबै त्यो यस्तो यस्तो रहेछ भन्ने कुरा त मैले जे भने त्यही गरेर गर्नुभयो।
ए
यसो गरौँ न सर, त्यहाँ तपाईँहरू त्यहीँ हुनुहुँदो रहेछ।
ठिक छ, हामी होइन ठिक छ, त्यो बुझ्छौँ कि हजुरसँग बुझायो। अनि पर्व चाहिँ जस्तो त्यो पुरुष चाहिँ के भन्छन् त, उनले मैले नै हो भन्ने खालको कुरा स्वीकार्छन् कि अथवा के भन्छन्?
मैले त्यहाँ हिजो उसको नजिकको मान्छेसँग पनि म त्यहाँ भेट भएको थिएँ प्रहरी चौकीमा चाहिँ के भयो के उनको भनाइ चाहिँ महिलाको भनाइ चाहिँ त्यस्तो आयो अरे, महिलालाई प्रहरीले सामान्य बयान लिँदाखेरि चाहिँ अब मैले त्यो भनेको उसलाई भन्दाखेरि ब्लक मलाई हानो भन्ने कुरा गर्दैछ अरे हिजो प्रहरीसँग एकछिन छलफल गरेको।
ए सम्बन्ध चाहिँ उसँगै भएको भन्ने खालको जानकारी चाहिँ तपाईँले त्यही कुरा चाहिँ गर्यो उनले।
अनि हजुर त्यो मान्छेको नाम उसले भनेको छ, तर अहिले अब खासै
दर्शकवृन्द नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ 100+ न्युज र म सम्झना राई आज पनि तपाईँहरूमा आज आइसकेको छु। यति बेला म एउटा काली लाग्दो दृश्य तपाईँहरूमा आज देखाउन गइरहेको छु। मोरङको मिक्लाजुङ 1मा श्रीमान वैदेशिक रोजगारमा गएको 15 महिनापछि यता श्रीमतीले घोर्ले छोरो जन्माइन् र जन्मन साथ उनले चाहिँ मारेर यही ढुङ्गाको चेपमा, यहाँनिर देख्न सक्नुहुन्छ, यही ढुङ्गाको चेपमा फालिएको र यहाँ चाहिँ उनले जन्मन साथ सालनाल सहितको एउटा छोरा अर्थात् शिशुलाई चाहिँ उनले यही ढुङ्गाको चेपमा हत्या गरेर फालिएको भनेर यति बेला उनलाई चाहिँ प्रहरीले पक्राउ गरेको छ।
यतिखेर हामीलाई जानकारी दिनको लागि मिक्लाजुङ गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष हुनुहुन्छ, उहाँसँग हामी जानकारी लिँदैछौँ यो घटनाको बारेमा। हजुर नमस्ते। हजुर वडा अध्यक्षज्यू नमस्कार।
नमस्कार हजुर।
ए कता हुनुहुन्छ? हजुरको शुभ नाम के पो पर्यो?
हजुर,
हजुरको शुभ नाम के पो पर्यो वडा अध्यक्षज्यू?
स्कुलको नाम भन्नुभयो?
हजुरको शुभ नाम?
मेरो पर्वत राई।
पर्वत राई है। यतिखेर हामी यो मिक्लाजुङ गाउँपालिका 1 नम्बरमा छौँ, हजुरकै वाडामा होइन।
हजुर
यहाँ एउटा अत्यन्तै दुःखद घटना रहेछ, घटाएर रहेछ। हामी यो घटनास्थलकै पेरिफेरीमा छौँ। यो वैशाख 17 गते घटना, जुन एकजना महिलाले चाहिँ बच्चालाई जन्म दिएर घटना घटाएको अथवा चाहिँ हत्या गरेको भन्ने कुरा आइरहेछ।
हो, हजुर हो।
हजुरसँग आधिकारिक रूपमा जानकारी लिउँ भन्ने कुरा हो। खास के रहेछ सर, के भएको के रहेछ?
त्यो के हो भने नि, त्यहाँनिर त्यो अब त्यो महिलाको चाहिँ श्रीमान विदेश भएको,
हजुर हजुर, सरिताको। हजुर अस्मिता।
हजुर, अनि अर्को मान्छेसँग चाहिँ यसको अलिकति माया प्रीति बसेको रहेछ।
हजुर हजुर
अर्को मान्छेसँग उसको चाहिँ अलिकति सम्बन्ध भएछ
हजुर हजुर हजुर
है, बुझ्नुभयो नि।
हजुर।
अर्को मान्छेसँग सम्बन्ध भयो, सम्बन्ध भइसकेपछि के हो भने त्यो पेट बस्यो, पेट बसेपछि अब त्यो मान्छे पनि, त्यो पेट बगाउने मान्छे पनि विदेशी नै गएको रहेछ। अनि त्यसो भइसकेपछि
कति समय अगाडि जुन त्यो गर्भ बसाउने समय पुरुष भनौँ उनलाई होइन, उनी कति समय अगाडि चाहिँ बाहिर गएर रहेछन्?
खै कति 8-10 महिना भएको अरे।
8-10 महिना। अनि त्यसपछि के भएछ अरू सर?
अनि त्यो त्यति भइसकेपछि अब तपाईँले उता गएछ, अब उसको त्यो पेटमा बच्चा हुर्किरह्यो, हुर्किएपछि अब त्यो जन्माएछ, जन्माएपछि उनले अब सायद आफूलाई अब अप्ठ्यारो हुने देख्यो। त्यो भएपछि अनि यसो जङ्गलमा लगेर अब सटक्कै जन्माएर त्यसलाई चाहिँ फालिदिँदाखेरि म बाँच्छु भन्ने हिसाबले उसले त्यो गरेको देखियो।
जस्तो त्यो बच्चाको उनले कति समय तपाईँहरूले पछि बुझ्दाखेरि चाहिँ कति समयमा बच्चा जन्मेको अनि कति समयमा चाहिँ शिशुको हत्या गरेको अथवा चाहिँ घटना कसरी घटाइएको रहेछ सर?
त्यो त्यहाँ घटनाको उसमा घटनास्थलमा हेर्दाखेरि के देखिन्छ भने त्यहाँनिर उसले अलिक पर गएर जङ्गलमा घरदेखि करिब 1 किलोमिटर टाढा गएर।
ठिक छ, हामी त्यहीँ स्थलमै छौँ अहिले, त्यो नजिकै छौँ, घटनास्थलको पेरिफेरीमै छौँ।
ए हजुर हो, हजुर हजुर, ए त्यही हुनुहुन्छ भने त त्यहाँको अझै मलाई भन्दा त्यहाँका चाहिँ छिमेकी छरछिमेकीसँग हजुरहरूले यसो रिपोर्ट लिँदाखेरि अझै बेटर हो।
हजुर हजुर, हामीले त्यो ठिक छ, हामीले त्यो बुझ्यो, तर आधिकारिक रूपमा तपाईँसँग बुझौँ भन्ने कुरा हो होइन। अनि त्यो
त्यहाँ उहाँको देवरको म नम्बर दिन्छु, त्यहीँ हुनुहुन्छ त्यो घरकै मान्छेको।
होइन ठिक छ, हामी भेट्छौँ। अनि त्यो तपाईँ घटनास्थल चाहिँ आउनु भएन है?
म घटनास्थलमा म आइनँ, त्यहाँ सबै साथीभाइले जानकारी दिए अनुसार मैले चाहिँ त्यहाँनिर यो लारीमा त्यहाँ ल्याएको थिएँ, त्यहाँ गएर मैले त्यहाँ भेटेँ, प्रहरी सरसँग पनि छलफल गरेँ।
अनि जस्तो प्रहरीसँग कुरा गर्दा चाहिँ उहाँहरूको के आयो रेस्पोन्स अथवा फिडब्याक के दिनुभयो उहाँहरूले?
ए उहाँहरूले पनि त्यही कुरा गर्नुभयो, सबै त यस्तो रहेछ भन्ने कुरा त मैले जे भने त्यही गरेर गर्नुभयो।
ए
यसो गरौँ न सर, त्यहाँ तपाईँहरू त्यहीँ हुनुहुँदो रहेछ।
ठिक छ, हामी होइन ठिक छ, त्यो बुझ्छौँ कि हजुरसँग बुझायो। अनि पर्वतजी जस्तो त्यो पुरुष चाहिँ के भन्छन् त, उनले मैले नै हो भन्ने खालको कुरा स्वीकार्छन् कि अथवा के भन्छन्?
मैले त्यहाँ हिजो उसको नजिकको मान्छेसँग पनि म त्यहाँ भेट भएको थिएँ प्रहरी चौकीमा चाहिँ, के भयो अरे भने उसले समस्या राखेको अरे, तर उसले त केटोले चाहिँ त्यो फेसबुकमा ब्लक गरिदियो, ब्लक गर्यो, गरेपछि अनि कोही सम्पर्क नै नभएन भन्ने खालको कुरा गर्यो।
ए महिलाले चाहिँ आफ्नो समस्याहरू यस्तो यस्तो भयो, अब हाम्रो बच्चा भयो भन्ने खालको।
हजुर हजुर, यस्तो भयो ल कसो गरौँ भनेर त्यो केटोलाई भनेको थियो अरे।
ए के गरौँ भनेको थियो अरे?
त्यसो भन्दा अब बस्यो के गर्ने भनेर त्यो केटोलाई भन्दाखेरि उसले ब्लक हान्यो अरे फेसबुकमा पनि।
ए हजुर,
त्यसो चाहिँ त्यहाँ डिटेलमा चाहिँ हजुरहरूले त्यहीँ त्यहाँ उसको आफन्त।
जस्तो अब यो बच्चा वृद्धि भए पछाडि त अब मानिसको महिलाको शरीरहरू मोटोपन हुने अथवा चाहिँ त्यो छुट्टै खालको देखिन्छ नि त होइन? त्यो चाहिँ तपाईँको अब परिवारलाई सोद्धाखेरि चाहिँ उहाँहरूले थाहा भएन नै भन्ने खालको कुरा चाहिँ भन्नुभयो, हामीले जानकारी दिनुभयो।
हजुर हजुर,
के रहेछ अथवा चाहिँ अगाडि नै थाहा भएको हुन सक्ने अथवा चाहिँ त्यस्तो के रहेछ उहाँको परिवार
उनको भनाइ चाहिँ, महिलाको भनाइ चाहिँ त्यस्तो आयो अरे, महिलालाई प्रहरीले सामान्य बयान लिँदाखेरि चाहिँ अब मैले त्यो भनेको उसलाई भन्दाखेरि ब्लक मलाई हानो भन्ने कुरा गर्दैछ अरे हिजो प्रहरीसँग एकछिन छलफल गरेको।
सम्बन्ध चाहिँ उसँगै भएको भन्ने खालको जानकारी चाहिँ तपाईँले त्यही कुरा चाहिँ गर्यो उनले।
अनि हजुर, त्यो मान्छेको नाम उसले भनेको छ, तर अहिले अब खासै कसैले पनि खुलाउन चाहेको छैन त्यसलाई।
बच्चा मारेको हो कि स्वीकारेको स्वीकारेन।
अनि अझै त्यस्तो अलिक अहिले बिरामी छ, ऊ हस्पिटलाइज भएको छ त्यो छोरी मान्छे, त्यो महिला। अब त्यहाँदेखि आएपछि चाहिँ विस्तृत रूपमा बयान लिने भन्ने कुरा छ।
ए उनले चाहिँ अब अन्तिममा मैले एउटा मात्रै सोध्न चाहेँ चाहिँ, जस्तो चाहेँ होइन, उनले त्यो महिलाले चाहिँ अब त्यो बच्चा जन्माएर चाहिँ के अब त्यो हत्या गर्नको लागि कुकर्म गर्नको लागि कसरी के प्रयोग गरेछ अथवा चाहिँ कसरी त्यहाँ राखिएछ, के रहेछ सर?
त्यो फोटो हेर्दाखेरि अनि त्यो भिडियो हेर्दाखेरि त्यो नाल हुन्छ नि, बच्चाको नाभि, त्यो नाभि लामो आएको छ, त्यो नाभिले नै घाँटीमा बटारेको अवस्था छ त्यो बच्चाको चाहिँ।
हजुर। ए त्यसरी नै हुन सक्ने देखिन्छ है त्यो घटनाको प्रकृति हेर्दाखेरि।
हजुर, त्यो भिडियो, हजुर भिडियो र त्यो अनि उसले चाहिँ हामीले म पनि त्यो ठ्याक्कै पुगेन त भिडियो हेर्दाखेरि अनि यसो एउटा त्यो ढुङ्गाको सेपमा चाहिँ यसरी घुसाएको रहेछ, त्यस्तो देखियो, भिडियो चाहिँ देखियो।
ठिक छ पर्वतजी, तपाईँले यो घटनाको विषयमा जानकारी दिनुभयो होइन, आवश्यक पऱ्यो भने म तपाईँलाई सम्झिन्छु है।
हस् हस् हजुर हस्।
ल यस्तो हुन्छ क्या, यो अब घटना चाहिँ सर्टेन टाइममा घट्ने कुराहरू, मान्छेको दिमाग कतिखेर के हुन्छ भन्ने कुरा हुँदैन नि त। मान्छेको सोच्ने क्षमता कति, उसले धेरै लामो समय सोचेनन् होला भन्ने हो। अब अरू चाहिँ त्यस्तो केही होइन, किनभने मान्छेले
जब गाउँमा सबै थाहा पाइसकेको रहेछ,
त्यही त त्यो हत्या थाहा पाएर हत्या गर्नुपर्छ भन्ने त होइन नि त होइन, किनभने तपाईँको त्यस फेस गर्नुपर्ने हो।
थाहा पाइसकेपछि त फेस गर्नुपर्ने हो कारणसँग।
किनभने उनले त्यत्रो सर्टेन सोच्यो क्या, लामो सोचेन क्या, अब यो बच्चालाई मैले यो घटना घटायो भने मेरो समस्याको सल्भ हुन्छ, तर त्यसरी समस्याको सल्भ त हुँदैन नि त। त्यो सर्टेन सोचाइले गर्दाखेरि त्यो गलत नियत भयो नि त्यो त।
जस्तो मैले जुन देखिरहेको छु तपाईँले नदेख्नु पनि सक्नुहुन्छ।
तर
जस्तो मैले चाहिँ के देखेँ भने यहाँनिर मानसिक यातना हो कि जस्तो लागिरहेको छ, तपाईँलाई त्यो लाग्छ लाग्दैन?
होइन यस्तो हुन्छ क्या, अब पहिलो गल्ती त त्यो महिलाले गर्यो। पहिलो गल्ती भनेको उनले अनित सम्बन्ध गरेर बच्चा पर बस्यो, त्यो नै सबभन्दा ठुलो गलत हो। तर गलत पछि गलत भयो नि त यहाँ त, जसले सुकै जेसुकै भन्नुहोस् न, जस्तो इभन अब छिमेकीले के भन्छ, अब मेरो श्रीमानले के भन्छ, अब समाजमा त लडेर बाँच्नु पर्यो नि भनेको उनले त्यो बच्चा जन्म दिइसकेपछि होइन उसको अरू अप्सन पनि आउँथ्यो होला नि त। उसले कि त उनलाई माइतीले प्रोटेक्ट गर्थ्यो होला, अझ कुनै चाहिँ संस्थाले गर्थ्यो होला, केही न केही त हुन्थ्यो। मान्छे मिस्टेक भएपछि डबल मिस्टेक भयो नि त। अब यो भइसकेपछि शिशुको नि
होइन, उसले मार्ने पनि जन्म दिए पछाडि मार्ने थिएन होला बच्चालाई सायद, बा कसैले चाहिँ उसलाई मिसगाइड गरेर होइन।
होइन यस्तो हुन्छ क्या, त्यही त जसले जे जे भने पनि होइन मिस त भयो होला। अब उसले त्यो जुन सम्बन्धमा बच्चा भयो, जुन व्यक्ति पुरुषसँग सम्बन्ध भएको थियो होइन, त्यो व्यक्तिले पनि त उसलाई इग्नोर गरेकै होला होइन, अब सदस्यबाट पनि त्यो अलिअलि भएको होला, तर उनले त फेस गर्नुपर्ने हो भन्ने लाग्छ मलाई। किन भन्दाखेरि।